ब्रिटिस इस्ट इन्डिया कम्पनी हिमालयतर्फ बढ्न थालेपछि नेपालका शक्तिशाली राजनेता भीमसेन थापा दृढ भएर उभिए। नेपालको सार्वभौमिकता जोगाउन उनले सेना सुदृढ गरे र ब्रिटिस हस्तक्षेप अस्वीकार गरे। सन् 1814मा आङ्ग्लो नेपाली युद्ध सुरु भयो। अत्याधुनिक हतियारको कमी भए पनि नेपाली सेनाले पहाड र किल्लाहरूमा साहसपूर्वक युद्ध लड्यो र ब्रिटिसहरूको सम्मान जित्यो। लामो युद्धले नेपालको अर्थतन्त्र कमजोर बनायो र आन्तरिक विभाजन उजागर गर्यो। अन्तत सन् 1816मा सुगौली सन्धि भयो, जस अनुसार नेपालले ठूलो भूभाग गुमायो तर स्वतन्त्रता जोगाउन सफल भयो। भूहानिको आलोचना भए पनि भीमसेन थापा उपनिवेशवाद विरुद्ध उभिने राष्ट्रवादी नायकका रूपमा स्मरण गरिन्छ।